नमस्कार साथीहरू, आज पनि उपस्थित भइसकेको छु म। आज नयाँ रेसिपीको साथमा फेरि पनि उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। अनि साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। आज म चुल्हामा कराई बसालेर घि 2 चमच घि हालिसकेको छु। तपाईँहरूले तेल पनि हाल्न सक्नुहुन्छ। आज म घिउमा बनाउने विचार गर्दैछु। लोकल भैँसीको घिउ है यो, एकदम खाना आइसक्यो। त्यसको लागि म घिउ चाहिँ खरी तातिसकेको छु। तातेर पनि लगभग 1 चमच जति जिरा मैले हालेर चट्काइसकेको छु। त्यसमा फेरि एउटा प्याज मसिनो भन्दा नि त्यस्तै मसिनो होइन, ठिक्क मिडियम साइजमा काटेर यसलाई पनि सुनौलो कलर आउन्जेल यसलाई फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। यसरी नै फ्राई गर्नु होला तपाईँहरूले पनि एकदम। त्यसमा म दुईटा हरियो खुर्सानी पनि काटेर राखेको छु, यसमा पनि एड गर्छु। तपाईँलाई पिरो अलिक बढी नै मनपर्छ भने त्यही अनुसार अलिक धेरै नै हाल्न सक्नुहुन्छ। यदि कम मन पर्दैन भने पनि यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। त्यसमा मैले आलु लिएको छु दुईटा मिडियम साइजको दुईटा आलु। त्यसलाई मैले छिल्का उतारेको छु। छिल्का उतारेर यसलाई लाम्चो आकारमा काटेर तपाईँहरूले आफूलाई जस्तो मनपर्छ त्यस्तै काट्न सक्नुहुन्छ। त्रिभुज आकारमा पनि काट्नुहुन्छ, स्क्वायर आकारमा पनि काट्न सक्नुहुन्छ। त्यसमा मैले मटर लिएको छु, आधा केजी मटरमा यति थरिएको छ है साथीहरू। यसलाई खोल्साएर एकदम हरियो मटर है, आलु र हरियो मटरको सब्जी कसरी बनाउने रेसिपी यो चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। तब मात्र तपाईँहरूले यो जानकारी पुरा लिन सक्नुहुन्छ। होइन भने तपाईँले आधा ज्ञान यता न उताको, आधा बाटोमा पाता फर्के जस्तो हुन्छ। त्यसको लागि मैले 1 चमच अब बेसार पनि हालिसकेको छु। यसलाई हालेर राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। सब्जीलाई जति सक्नुहुन्छ तपाईँले भुट्नुपर्ने हुन्छ एकदम राम्रोसँग। लगभग जल्न लाग्यो भने हल्का पानी हाल्दै भुट्दै हाल्दै भुट्दै जति सक्नुहुन्छ भुट्नुहोस्। भुटिसकेपछि एकदम सब्जीको टेस्ट एकदम सुपर टेस्टी हुन्छ, एकदम टेस्टी पर्फेक्ट हुन्छ कि। त्यसमा अब अदुवा लसुनको पेस्ट पनि म 1 चमच हालेको छु। यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग मिक्स गरिसकेपछि यसले फ्लेभर एकदम टेस्टी ल्याउँछ है साथीहरू, एकदम टेस्टी। तपाईँहरूले यसै गरेर बनाउन सक्नुहुन्छ। यसमा एउटा टमाटर काटेर राखेको थिएँ, तपाईँहरूले प्युरी पनि बनाएर हाल्न सक्नुहुन्छ। त्यसै गरी हालेर यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरिसकेपछि लगभग 2-3 मिनटभन्दा बढी नै पकाउनु पर्ने हुन्छ यो, नत्र भने यो टमाटरको बाहिरको छाला लगभग पाक्नेवाला छैन, गल्दैन, राम्रोसँग गल्दैन। गलाउनको लागि यसलाई एक नुन चाहिँ अनिवार्य हाल्नुहुन्छ। नुन तपाईँहरूले स्वाद अनुसार हाल्नु होला, तपाईँहरूलाई जस्तो स्वाद मनपर्छ त्यस्तै हाल्नु होला। एकदम हेल्दी सुपर फास्ट हुन्छ है। तपाईँ होटल स्टाइल भनेर भन्नुहोस्, ढाबा स्टाइल ल भिलेज स्टाइल हो यो मेरो चाहिँ, मैले बनाएको चाहिँ गाउँले स्टाइल है, भिलेज स्टाइल। यसरी नै बनाएर तपाईँहरूले आफ्नो भान्सामा सबैसँग बसेर इन्जोय गर्न सक्नुहुन्छ। यसरी नै सब्जी बनाउनु हो भने अब मैले पानी हालिसकेको छु, थोरै मात्र पानी हालेर यसलाई लगभग 5-7 मिनट जति पकाउनु पर्ने हुन्छ। 5-7 मिनट पकाउन्जेल यसमा लगभग धुलो मसला पनि हालेको छु। अब मैले गरम मसला हालेको छु। त्यस्तै कम्तीमा यसलाई 2-3 मिनट जति राम्रोसँग पकाउन चाहिँ नभुल्नु होला साथीहरू, ढाकेर राम्रोसँग पकाउनु होला। एकदम लगभग 3-4 मिनट भइसकेको छ, देख्न सक्नुहुन्छ एकदम राम्रोसँग पाकिरहेको छ। यसले एकदम बास्ना पनि मगमगे रुमै एकदम रुमभरि एकदम बास्ना छरिएको छ, एकदम मगमग बसाइरहेको छ। तपाईँहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ र तपाईँहरूले यसरी नै बनाउनु होला है। यसरी बनाउनु भने तपाईँको सब्जी एकदम टेस्टी, हेल्दी, एकदम पर्फेक्ट हुन्छ, बन्छ। त्यसैले यसमा मैले लगभग पानी यो पकाउनको लागि मात्र पानी युज गरेको छु। ल तपाईँले यसलाई रोटीसित नि खान सक्नुहुन्छ, भातसित नि खान सक्नुहुन्छ है, अथवा नानसँग पनि खान सक्नुहुन्छ, जेसँग पनि खान सक्नुहुन्छ। यसमा हरियो धनियाँ चाहिँ छुटाउनै नहुने कुरा छ, एकदम छुटाउनै नहुने कुरा चाहिँ हरियो धनियाँ। हरियो धनियाँ त जति हाल्नुहुन्छ फ्याँक्नुहोस् के, त्यसमा जति सक्नुहुन्छ फ्याँक्नुहोस्। त्यसपछि यसलाई 2-3 मिनट जति बनाइसकेपछि ल देख्न सक्नुहुन्छ एकदम टेस्टी हुन्छ। प्लेटिङ गरिसकेपछि देख्नुहोस् मगमग बास्ना आइरहेको छ। प्लेटिङ गर्दैछु है साथीहरू, तपाईँहरूले पनि यसरी नै प्लेटिङ गर्नु होला, या त भातसित या त कहीँसित पनि तपाईँहरूले खान सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नु होला है साथीहरू।